बिस्तारै छोडिदिनुहोस्। फेरि अन्तिम पटक लामो गहिरो सास बिस्तारै लामोसँग छोडिदिनुहोस्। अब हामी अ, उ र म, ब्रह्मा, विष्णु, महेश तीनवटा इनर्जीलाई, तीनवटा शक्तिहरूलाई हामी ओमको मार्फतबाट उच्चारण गर्नेछौँ। आफ्नो शरीरमा भएको संवेदनालाई महसुस गर्नुहोला। बाहिरी वातावरण जे जस्तो वातावरण छ सहस्र स्वीकार गर्नुहोस्। यस अस्तित्वलाई, यस प्रकृतिलाई धन्यवाद दिनुहोस्। बुवा आमा, गुरुजनहरू, इष्टमित्र, घर परिवार सबैलाई धन्यवाद दिनुहोस्, जसको कारणले म आज यसरी यस्तो दिव्य कार्य योग साधनामा, ध्यानमा जोडिन पाएको छु। ईश्वरलाई धन्यवाद दिनुहोस्, यस प्रकृतिलाई धन्यवाद दिनुहोस्, यस मन्दिर निर्माण गरिदिने मन्दिर समितिलाई धन्यवाद दिनुहोस्। अहोभाव प्रकट गर्नुहोस्, समर्पण भाव प्रकट गर्नुहोस् र तल नाभिबाट सास खिचेको अनुभव गर्नुहोस्। बिस्तारै बिस्तारै सासलाई टाउकोसम्म पुगेको अनुभव गर्नुहोस् र टाउकोबाट समर्पण भावको साथमा सासलाई समर्पण गरिदिनुहोस् ईश्वरमा, परमात्मामा र बिस्तारै लामो सास बाहिर फ्याँकिदिनुहोस्। बिस्तारै समर्पण भावको साथमा समर्पण गरिदिनुहोस् आफ्नो सासलाई। बिस्तारै फेरि नाभिबाट हाम्रो ऊर्जा माथितिर प्रवाह भइरहेको छ, शिरको माथिपट्टि। शिरबाट बिस्तारै बिस्तारै सासलाई बाहिर फ्याँकिदिनुहोस्, समर्पण गरिदिनुहोस् आफ्नो श्रद्धा भक्ति समर्पणका साथमा। सासलाई बाहिर फ्याँकिदिनुहोस्। फेरि पुनः सासलाई भरिदिनुहोस्। बिस्तारै बिस्तारै त्यही प्राप्त गरेको ऊर्जालाई समर्पणको साथमा फेरि पुनः पुनः लामो गहिरो सास समर्पण गरिदिनुहोस्। तपाईले सिकेका सम्पूर्ण ज्ञानहरूलाई समर्पण गरिदिनुहोस्। यिनी बाहिरी ज्ञानहरू सबै समर्पण गरिदिनुहोस् ईश्वरमा। तपाईले देखेका सम्पूर्ण सपनाहरूलाई समर्पण गरिदिनुहोस्। तपाईले जीवनमा गरेका सम्पूर्ण कर्महरूलाई समर्पण गरिदिनुहोस्, ईश्वरमा समर्पण गरिदिनुहोस्। तपाईको सम्पूर्ण भौतिक सम्पत्तिहरू, सम्पूर्ण कुराहरू ईश्वरमा चढाइदिनुहोस्। एकदम श्रद्धा भक्तिका साथमा ईश्वरले नै दिनुभएको सम्पूर्ण कुराहरू, तपाईको घर, जग्गा, जमिन, सम्पत्ति सबै कुरा उहाँकै अस्तित्वमा रहेको छ। उहाँले नै तपाईहरूलाई दिनुभएको थियो, उहाँलाई नै चढाइदिनुहोस्। एउटा साक्षी बनेर हेरिरहनुहोस् आफ्नो द्रष्टा दृष्टि।
तल सासलाई बिस्तारै बिस्तारै माथिबाट बिस्तारै बिस्तारै चढाइदिनुहोस्। आफ्नो भावनाहरू, विचारहरू, कल्पना शक्तिहरू सम्पूर्ण तपाईको स्वास्थ्य, तपाईको ऊ सबै ईश्वरप्रति समर्पण गरिदिनुहोस्। सबै यो शरीर उहाँकै, तपाईकै हो। मैले त प्रयोग गरिरहेको छु, भाडामा लिएको छु। यो जस्तो तपाईलाई लिएको थिएँ त्यस्तै स्वस्थ तरिकाले म उहाँ तपाईलाई नै बुझाउनेछु भन्दै समर्पण गर्नुहोस्। प्रयोग गर्नुभएको छ, भाडामा लिनुभएको छ घर, यो उहाँकै सम्पत्ति हो, ईश्वरकै परमात्माकै then हो। यो शरीर, सम्पूर्ण शरीर म साक्षी बनेर तपाईलाई हेरिरहनेछु। श्रद्धा, भक्ति, समर्पणका साथमा सबै कुरा समर्पण गरिदिनुहोस्। मन एकदम शान्त भइरहेको छ, एकदम स्थिर भइरहेको छ। जन्म जन्मान्तरसम्मका क्लेशहरू, दुःख, चिन्ता, पीर, भय जस्ता विभिन्न वृत्तिहरू शान्त भइरहेका छन्। जन्म जन्मान्तरका क्लेशहरू डढिरहेका छन्। यो ध्यानको मार्फतबाट तपाईले गरेका कर्महरू, तपाईमा मनमा आएका विचारहरू र तपाईले आफ्नो कल्पनामा रहेका कुराहरू, सपनाहरू ध्यानको ऊर्जाले डढिरहेका छन्। प्रारब्ध कर्महरू पनि डढिरहेका छन् र शून्यको अवस्थामा आइरहेको छ। प्रारब्धमा जस्ता कर्महरू गरे तापनि वर्तमानमा आफ्ना कर्महरूले यी प्रारब्ध कर्महरूलाई पनि डढाइरहेको छ। म एकदम शान्त भइरहेको छु, म एकदम खुसी भइरहेको छु, म आनन्दित भइरहेको छु। मैले सबै कुरा परमात्मालाई समर्पण गरिसकेको छु। यो भौतिक शरीर, सम्पत्ति, घर, जमिन, गाडी, घोडा सम्पूर्ण कुराहरू परमात्माकै then हो। तपाईले नै दिनुभएको, तपाईलाई नै समर्पण गरिरहेको छु। म त एउटा उपासक बनेर एउटा भक्ति श्रद्धाको मार्फतबाट तपाईहरूलाई सेवा गर्ने अवसर पाइरहेको छु। हे ईश्वर, हे परमात्मा, एकदम श्रद्धा भक्ति मनमा एकदम प्रफुल्लित हुनुहोस्, आनन्दित हुनुहोस्। हृदयमा माया, प्रेम, सद्भाव, सहानुभूति सबै बिस्तारै बिस्तारै फैलाइदिनुहोस्। यही श्रद्धा, भक्ति, समर्पण, मायाले संसारलाई तपाईको ऊर्जा बाँड्न सकियोस्। जसरी यो प्रेम, यो ऊर्जा जति बाँड्नुहुन्छ तपाईँ त्यति स्वस्थ हुँदै जानुहुन्छ, त्यति आनन्दित हुँदै जानुहुन्छ। सेवा सत्कर्महरू गर्न पाइयोस्। तपाईका यी कर्महरू बिस्तारै बिस्तारै बढ्दै जानेछन्। तपाईका यी सेवाहरू बिस्तारै बिस्तारै बढ्दै जानेछन् र तपाईको जीवन धन्य हुँदै जानेछ। एकदम मौन रहनुहोला एक मिनेट। एकदम शान्त शरीर, आफ्नो सास, आफ्नो गतिविधि, सास मात्रै चलेको अनुभव गर्नुहोस्। आनन्दित भइरहेको छ, शान्त भइरहेको छ।
दुवै हातलाई माथि लैजानुहोस्, स्पर्श गरिदिनुहोस्। 10 सेकेन्डसम्म यसलाई तातो ऊर्जा 10 सेकेन्डसम्म माथि लगेर स्पर्श गर्नुहोस्। आँखा नखोल्नुहोला। बिस्तारै ल्याएर आँखा झिमझिम गर्दै आफ्नै हत्केलामा पहिलोचोटि आफ्नो ऊर्जाहरू ऊहरू आफ्नो हातमा लगाउनुहोस्। हरि ओम नमो नमः। हरि ओम हरि।